हुन्छ, प्रभु येशू ख्रीष्टको सामर्थी नाममा जय मसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा म यीशु भक्त गौतमको तर्फबाट। आज म यहाँको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु र यहाँहरूले यो वचनलाई हेरिदिनुहोस् र लाइक, कमेन्ट र सेयरिङ गरिदिनुहोस्। साथसाथै येशू गौतम युट्युब च्यानललाई यहाँले सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र यो वचनको कार्यक्रममा यहाँहरूलाई येशू भक्तको तर्फबाट हार्दिक स्वागत छ। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ जस्तो मलाई लाग्दछ। परमेश्वरको अनुग्रहले, परमेश्वरको प्रेमले यहाँहरूलाई आरामै छ, सन्चै छ, कुशलै छ भनेर म विश्वास गर्दछु प्रियजनहरू। अहिलेका दिनहरूमा समाचार माध्यमहरूमा हामीले देख्न सक्दछौँ, विश्व नै एकदमै चिन्तित अवस्थामा छ, विश्व नै चिन्तित अवस्थामा छ। हुन त नेपालमा छिटफुट घटनाहरू भइराखेको छ, नेपालमा पनि साना साना युद्धहरू भइ नै राखेको छ। हामीले संसद भवन अगाडि प्रदर्शनहरूका कुराहरू समाचार माध्यमद्वारा प्रदर्शन गरिएका कुराहरू समाचार माध्यमद्वारा सुनि नै राखेका छौँ, देखि नै राखेका छौँ, समाचार माध्यमद्वारा सुनेका छौँ, देखेका छौँ। युट्युबमा हामी भिडियोहरू देख्छौँ। खैर केही छैन, यो कुरा एकदमै सत्य हो। म यहाँहरूको बिचमा अहिले रुस र युक्रेनको युद्धको अलिकति स्मरण गराउन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबल पढेका व्यक्तिहरूको लागि चाहिँ यो कुरा कुनै अचम्म होइन। युद्ध हुनु, प्रदर्शन हुनु, राज्यको विरुद्ध राज्य उठ्नु, जातिको विरुद्ध जातिहरू उठ्नु, यो चाहिँ कुनै अचम्म होइन, कुनै उदेक लाग्दो कुरा होइन, कुनै अर्कै जमानाको कुरा होइन प्रियजनहरू। र यो हामी भयभीत हुने कुरा पनि होइन, यानि कि हामी डराउनु पर्ने अवस्था पनि छैन। तर मलाई अचम्म लागेको कुरा चाहिँ के छ भन्ने आदरणीय प्रियजनहरू, धेरै वर्ष अगाडि लेखेको बाइबल 2500 वर्ष भनौँ होइन, त्योभन्दा अगाडि लेखेको पुरानो करार धर्मशास्त्र अनि 2000 वर्ष अगाडि लेखेको नयाँ करार, परमेश्वरको वचनमा हामीले ती कुराहरू पाउँछौँ प्रियजनहरू। हाम्रो परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वरले भविष्य देख्नुहुने परमेश्वरले देख्नु भएर चेलाहरू मार्फत ती कुरा हामीलाई दिनुभएको छ। त्यसकारण हामी पवित्र धर्मशास्त्र बाइबल अध्ययन गरेका व्यक्तिहरूलाई कुनै नयाँ नौलो कुरा होइन, किनभने हामीले जुनै कुरा पनि अलि बढी देख्दछौँ, अलि बढी सुन्दछौँ अनि अलि बढी भोग्दछौँ, ती कुरा हामीलाई चाहिँ एकदमै सामान्य भएर जान्छ प्रियजनहरू। कुनै पनि त्यो हाउगुजी हुँदैन। बाइबलमा महामारी हुनेछ, अनिकाल हुनेछ, अनि त्यसै गरी भूकम्पहरू जानेछन् महामारी आउनेछन् अझ भन्नुपर्दा भनेर भनिएको नै छ। र पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ यो अन्त्यका दिनका चिन्हहरू चाहिँ भनेर भनिएको छ। यानि कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ अब छिट्टै नै हुन्छ भनेर भनिएको छ। तर मिति चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा नलेखेको कारणले तोकिएको छैन। प्रभु येशू ख्रीष्ट चाहिँ आजै पनि आउन सक्नुहुन्छ, अबका 20 वर्ष पछाडि पनि आउन सक्नुहुन्छ, अबका 50 वर्ष, 100 वर्ष, अब 1000 वर्ष होइन भनेर भनौँ, त्यतिमा पनि आउन सक्नुहुन्छ भनेर भनिएको छ। र बाइबल धर्मशास्त्र लेखिएको समयमा भनिएको कुरा हो र बाइबल धर्मशास्त्र लेखिएर धेरै समय बितिसकेको छ। अहिले त्यो बाइबल धर्मशास्त्र भर्खर लेखेको समय होइन। बाइबल धर्मशास्त्र लेखिएर पवित्र धर्मशास्त्र बाइबलका वचनहरू, धेरै वचनहरू पुरा भइसकेको अवस्था पनि छ प्रियजनहरू। त्यसले गर्दा अन्त्यका दिनहरू नजिकै छ भनेर चाहिँ बाइबल वेत्ताहरूले, भविष्यवक्ताहरूले अहिले भनि नै राख्नु भएको छ। अहिलेका यो युगका भविष्यवक्ताहरू यानि कि इतिहासकारहरूले ती कुरा भनि नै राख्नु भएको छ। अनि यहाँहरूको बीचमा मैले अघि नै भनिसकेँ, पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नेहरूका निम्ति चाहिँ ती कुरा सामान्य हो, कुनै नयाँ नौलो कुरा होइन भनेर चाहिँ भनिसकेको छु। र पवित्र धर्मशास्त्र बाइबल अध्ययन नगर्नेहरू, बाइबल धर्मशास्त्र नपढ्नेहरू चाहिँ आत्तिन्छन् ती कुरादेखि भनेर भनिएको छ। र हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने, भरोसा गर्नेहरू चाहिँ यी दिनहरूसँग हामी डराउँदैनौँ, यी यस्ता अवस्थाहरूदेखि हामी डराउँदैनौँ। र युद्धहरूका कुरा पनि हामीलाई सामान्य हुन्छ, किनभने पवित्र धर्मशास्त्र बाइबलमा लेखेका वचनहरू पुरा भएको हो भनेर पवित्र धर्मशास्त्र बाइबलका वेत्ताहरूले भन्नुहुन्छ, अग्रजहरू व्यक्तिहरूले भन्नुहुन्छ प्रियजनहरू। त्यसै कारण आज म यहाँहरूको बीचमा मत्तीको पुस्तकबाट अनि त्यसै गरी मर्कुसको पुस्तकबाट, त्यसै गरी लुकाको पुस्तकबाट, यानि कि सुसमाचारका पुस्तकबाट ती वचनहरू जुन पुरा भएका वचनहरू यहाँ राख्न चाहन्छु। सर्वप्रथम म मत्तीको पुस्तकबाट केही वचन राख्न चाहन्छु। हामीलाई थाहा छ मत्ती 24 अध्याय अन्त्यको दिनका चिन्हहरू भनेर शीर्षक छ। अनि त्यहाँ म यहाँहरूलाई लिएर जान चाहन्छु। मत्ती 24 अध्याय, यदि यहाँहरूसँग परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल छ भने मत्तीको पुस्तक 24 अध्याय पल्टाएर हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तक 24 अध्यायको शीर्षकमा मैले भनिसकेको छु अन्त्यका दिनका चिन्हहरू भनेर यहाँ उल्लेख गरिएको छ। र 24 अध्यायको 6 र 7 पद यहाँहरूको बीचमा म पढेर सुनाइदिनेछु। यहाँ यसरी परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरूले यानि कि हामीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ यानि कि नडराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। साथमा किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ भनेर चाहिँ यहाँ भनिएको छ। र तलतिर अलिकति हेर्छौँ भने र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भनेर भनिएको छ। 6 र 7 पद है, मत्तीको पुस्तक 24 अध्यायको 6 र 7 पढेर यहाँहरूको बीचमा मैले सुनाइसकेको छु। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यहाँ आवश्यक नै छ भनेर भनिएको छ है। नघबराऊ, नडराऊ, यी हुनु आवश्यक नै छ भनेर भनेको छ है। किनभने मानिसहरूले पापी स्वभावमा जन्मेका व्यक्तिहरू चाहिँ पश्चाताप गरेका छैनन्, परमेश्वरलाई दिनुपर्ने महिमा मानिसहरूले दिएका छैनन्। संसारको नष्ट हुने कुराहरू, यानि कि परमेश्वरले सृष्टि गर्नुभएका कुराहरू सृष्टिलाई पुजिराखेका छन्, सृष्टिको आराधना भइराखेको छ, तर सृष्टिकर्ता परमेश्वरलाई इन्कार गरेको कारण यी कुरा हुन आवश्यक नै छ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा यहाँ भनिएको यो खण्डमा, यो पदहरूमा। प्रियजनहरू, हामीलाई यो अनौठो कुरा होइन, यो चाहिँ एउटा प्रसव वेदनाको सुरु मात्रै भनेको छ। जस्तो स्त्री जातिलाई प्रसव वेदना हुन्छ एउटा सन्तान जन्मिने बेलामा है, सुरुमा प्रसव वेदना हुन्छ है, त्यो जस्तो मात्रै हो भनेर भनेको छ। प्रसव वेदनाको सुरु मात्रै भनेको छ, प्रसव वेदना हो भनेको छैन प्रियजनहरू, सुरु मात्रै है। प्रसव वेदनाको सुरुमा त यस्तो घटनाहरू घटिराखेका छन्। साँच्चै भन्नु भने हामीलाई सहन नसक्ने हो कि जस्तो घटनाहरू घटिराखेका छन् प्रियजनहरू। त्यसले गर्दा यो चाहिँ प्रसव वेदना मात्रै हो भनेर भनिएको छ, सुरु मात्रै हो भनेर भनेको छ। अन्त्य हुन त अझै धेरै टाइम छ प्रियजनहरू। त्यसकारण सुरुमा त यति गाह्रो छ, तर अन्तिममा झन् कस्तो होला प्रियजनहरू। त्यति बेला चाहिँ यो आगोले सबै पग्लिनेछ भनेको छ है। आगोले सबै चिजहरू चाहिँ पग्लिनेछन् भनेको छ है। हो, त्यस्तो बेला कस्तो होला है, अचम्म लाग्छ। अहिले त्यस्तो अवस्था आएको छैन, प्रसव वेदनाको सुरु मात्रै हो अथवा यो सङ्कटहरूको सुरु मात्रै हो भनेर भनिएको अवस्थामा त यस्तो गाह्रो छ भनेपछि झन् प्रसव वेदनामा के होला प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै होसियार भएर परमेश्वरलाई दिनुपर्ने महिमा प्रशंसा हामीले दिनुपर्छ। परमेश्वरमा डर भए राखेर परमेश्वरलाई पहिलो प्राथमिकता दिएर हामी यो धरतीमा रहनुपर्छ। परमेश्वरकै आराधना गरेर परमेश्वरकै महिमा गरेर हामी रहनुपर्छ। प्रभु येशूलाई विश्वास गरेर हामी चाहिँ रहनुपर्छ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। अब अर्को कुरा म यहाँहरूको बिचमा यही पदहरू, यही कुराहरू मत्तीको पुस्तकको यही पदमा भने जस्तो अर्को मर्कुसको पुस्तकमा पनि हामी पाउन सक्छौँ। मर्कुसको किताबमा म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मर्कुस 13 अध्यायमा पनि हामी अन्त्यको दिनका चिन्हहरू भन्ने शीर्षकमा हामी यी वचनहरू पाउँछौँ प्रियजनहरू। सुसमाचारको पुस्तक मर्कुसको पुस्तक है। अनि मर्कुसको पुस्तक 13 अध्यायमा पनि हामी देख्न सक्दछौँ है। मर्कुसको पुस्तकमा हामी देख्न सक्दछौँ 13 अध्यायमा, 13 अध्यायको चाहिँ 7 पद र 8 पद यहाँहरूको बिचमा म राख्न चाहन्छु। मर्कुस 13 को 7 र 8 पद यहाँ यसरी लेखिएको छ, जब तिमीहरूले लडाइँ र लडाइँहरूको हल्ला सुन्नेछौ तब नडराऊ, यस्ता घटनाहरू हुनु आवश्यक छ, तर अन्त्यको दिन आउन अझ बाँकी नै छ। 8मा, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए झैँ सङ्कष्टको आरम्भ हो, सङ्कष्टको आरम्भ हो भनेर भनेको छ है। यहाँ 7मा फेरि म पढेर सुनाइदिनेछु। जब तिमीहरूले लडाइँ र लडाइँको हल्ला सुन्नेछौ तब नडराऊ। अहिले लडाइँ र लडाइँको हल्ला विभिन्न समाचार माध्यमद्वारा सुनिराखेको छ। रेडियो नेपालबाट, नेपाल टेलिभिजनबाट, कान्तिपुर टेलिभिजनबाट, युट्युबबाट, फेसबुकबाट, विभिन्न समाचार माध्यमबाट, रेडियोहरूबाट, हैन, विभिन्न रेडियोको माध्यमद्वारा पनि, यानि कि समाचार माध्यमहरूद्वारा चाहिँ हामीले ती कुराहरू सुनिराखेका छौँ। लडाइँ र लडाइँका हल्लाहरू, युक्रेनमा यतिजना मान्छेहरू मरे, यतिजना बालबालिकाहरू मरे, आइमाई केटाकेटीहरू यतिजना हताहत भए, यतिजना शरणार्थी भएर नजिकैका देशहरूमा गए भन्ने कुराहरू चाहिँ हामीले समाचारमा सुन्छौँ प्रियजनहरू, है। त्यसले गर्दाखेरि यो जब तिमीहरूले लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौ तब नडराऊ भनेर भनेको छ। लडाइँ र लडाइँका हल्ला सुन्नेछौ, है। पवित्र धर्मशास्त्र बाइबलमा भनेको कुरा पुरा हुन्छ। लडाइँ र लडाइँका हल्ला सुन्नेछौ, सुनिराखेको छ। यो वचन पुरा भइराखेको छ, परमेश्वरको वचन। प्रियजनहरू याद गर्नुहोस्, तर नडराऊ भनेर भनेको छ। हामी डराउनु हुँदैन। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकाहरू चाहिँ हामी डराउँदैनौँ, प्रार्थना गर्छौँ प्रियजनहरू। हामी परमेश्वरसँग मात्रै डराउँछौँ, यो संसारदेखि हामी डराउँदैनौँ। यदि ख्रीष्टमा हामी मर्नु परे तापनि प्रभु येशू ख्रीष्टका विश्वासीहरू डराउँदैनौँ प्रियजनहरू। त्यसै कारण परमेश्वरले नडराऊ भनेर हामीलाई उत्साह दिनुभएको छ। प्रियजनहरू, यो कुरा सामान्य नै हो हाम्रो लागि। हामीले फर्स्टपल्ट लडाइँ भयो रे भनेर भर्खर भर्खर सुनेका भएदेखि हामी डराउनु पर्थ्यो, आत्तिनु पर्थ्यो। तर लडाइँहरूसँग हामी चिर परिचित भइसकेका छौँ, बानी भइसकेको छ। लडाइँहरूको हल्ला सुन्ने बानी हामीलाई अब भइसक्यो। त्यसले गर्दा हामी डराउनु हुँदैन। र अर्को कुरा, पवित्र धर्मशास्त्र बाइबलका वचनहरू पुरा भइसके प्रियजनहरू। यदि पवित्र धर्मशास्त्र बाइबलको वचन एक एक पुरा हुँदा त मानिसहरूले प्रभु येशूलाई विश्वास गर्नुको साटो इन्कार गरिराखेका छन्, प्रभु येशूको विरोध गरिराखेका छन्, यानि कि परमेश्वरको सृष्टिकर्ता परमेश्वरको विरोध गरिराखेका छन् भने यो पवित्र धर्मशास्त्र बाइबलका वचनहरू पुरा नभएको भए झन् के हुन्थ्यो होला प्रियजनहरू। त्यसकारण हामीलाई कुनै पनि डराउनु पर्ने आवश्यक छैन। र अर्को कुरा के भनिएको छ भने यहाँहरूलाई उत्साहको लागि म भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट दोस्रो आगमन भएर राज्य नगरुन्जेलसम्म, यानि कि नयाँ आकाश नयाँ यरूशलेम चाहिँ सृष्टि नगरुन्जेलसम्म शान्ति हुँदैन भनेको छ। स्वर्गमा स्वर्गदूतहरू पनि चाहिँ परमेश्वरको आज्ञा पालन नगरेर घमण्डी भएको कारण परमेश्वरले स्वर्गलाई पनि नयाँ स्वर्ग नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ भनेर भनिएको छ। कति स्वर्गदूतहरू घमण्डी भएको कारण, कति स्वर्गदूतहरू घमण्डी छन्, त्यसले गर्दा स्वर्ग पनि नयाँ र पृथ्वी त धेरै घमण्डीहरूको वासस्थान भइसक्यो। धेरै मानिसहरूमा घमण्डले बास गरेको छ। प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ भनेर सुन्दा सुन्दै जान्दा जान्दै ती नबोल्ने, नसुन्ने, नदेख्ने मूर्तिहरू पुजिराखेका छन् र आफैलाई एउटा ईश्वर, मानिसले मानिसलाई ईश्वर भनेर पुजिराखेको छ। मानिसहरू घमण्डी भइराखेका छन्। परमेश्वरलाई श्रेय दिनुपर्ने ठाउँमा परमेश्वरलाई श्रेय दिएका छैनन्। परमेश्वरले गर्नुभएको कामलाई उनीहरूले इन्कार गरेका छन्, विश्वास गरेका छैनन्। त्यसले गर्दा धरती त नयाँ हुनु नै पर्छ, स्वर्ग पनि नयाँ आकाश, नयाँ स्वर्ग, नयाँ पृथ्वी सृष्टि गर्नु परमेश्वरलाई त्यो कारणले परेको हो। त्यसै कारण जबसम्म परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्न तबसम्म यो धरतीमा मानिस जातिलाई अब सुख, शान्ति, आनन्द हुन्छ भन्ने कुराहरू हामी सोच्न पनि सक्दैनौँ। यी घटनाहरूबाट हामी थाहा गर्न सक्दछौँ। तर गुड न्युज अथवा असल खबर चाहिँ के छ भने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरूले चाहिँ, यानि कि विश्वासीहरूले चाहिँ शान्तिको सास फेर्न सक्छन्। प्रभु येशूमा आशा भरोसा गरेर, यानि कि परमेश्वरमा आशा भरोसा गरेर चाहिँ शान्तिको सास फेर्न सक्छन्। शान्ति त हुँदैन, क्रिस्चियनहरूलाई पनि शान्ति हुँदैन, तर शान्तिको सास चाहिँ फेर्न सकिन्छ प्रभुमा भरोसा गरेको कारण, आशा भरोसा परमेश्वर हाम्रो भएको कारण शान्तिको सास चाहिँ हामी फेर्न सक्छौँ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी यी घटनादेखि डराउनु हुँदैन, घबराउनु हुँदैन, आत्तिनु हुँदैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनले हामीलाई उत्साह दिनुहुन्छ प्रियजनहरू। त्यसै गरी म लुकाको पुस्तक 21 अध्यायमा 10 पद यहाँको बिचमा पढेर सुनाइदिनेछु। यहाँ पनि हामीले लुकाको पुस्तक 21 अध्यायको 5 पददेखि चाहिँ हामी पढ्यौँ भने अन्त्यका दिनका चिन्हहरू भनेर हामी शीर्षक पाउन सक्छौँ र 21 को 10 पद यहाँहरूको बिचमा पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखेको छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ भनेर भनेको छ। प्रियजनहरू, अहिले युक्रेन र रसियाको युद्ध देख्दाखेरि प्रियजनहरू, युद्ध देख्दाखेरि चाहिँ हामीले महसुस गर्न सक्छौँ अहिले रुसले राज्यको विरुद्धमा उठिराखेको छ, युक्रेनको विरुद्धमा उठ्नु नै राज्यको विरुद्धमा राज्य उठ्नु हो। अनि राष्ट्र रुस युक्रेन राष्ट्रको विरुद्धमा, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ भन्ने कुरा चाहिँ अहिले पुरा भएको अवस्था छ। प्रियजनहरू, तपाईँले समाचार माध्यम हेरि नै राख्नु भएको छ है, रुस र युक्रेनको घमासान युद्ध भइराखेको छ, विभिन्न बमहरू पड्काइराखेको छ अनि विभिन्न मानिसहरूले, सर्वसाधारण मानिसहरूले अनि स्त्री जाति बालबालिकाहरूले चाहिँ ज्यान गुमाइराखेका छन् प्रियजनहरू। र धेरै अनगिन्ती मानिसहरू शरणार्थी भएर अर्कै देशमा गइराखेका छन् प्रियजनहरू, अर्कै देशमा प्रवेश गरिराखेका छन्। त्यसले गर्दा यी वचनहरू पुरा भइराखेको छ। अब हामीले यो समयमा के गर्ने त है? अब यस्ता घटनाहरू हुन्छन्, नहोस् भन्दा पनि हुन्छन् प्रियजनहरू, नहोस् भनेर हामीले भन्यौँ भने पनि यी घटना हुन्छन्, भइ नै राखेका छन्। यी घटना हामीले रोक्न सक्दैनौँ। तर हाम्रो उपाय, अब हामीले उपाय अपनाउनु पर्यो प्रियजनहरू। त्यो उपाय भनेको चाहिँ हामीले परमेश्वरलाई सारा प्राण, सारा शक्ति, सारा समझले, सारा बुद्धिले, सारा ज्ञानले परमेश्वरलाई महिमा दिनुपर्छ, प्रेम गर्नुपर्छ प्रियजनहरू है। सारा समझले, सारा बुद्धिले, सारा ज्ञानले, तन मन धनले प्रभुको सेवा गर्नुपर्छ। धन नहुनेले बोली वचनले प्रभुको सेवा गर्ने, धन हुनेले धनले, मन हुनेले मनले प्रभुको सेवा गर्ने अवस्था अब आएको छ। र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने, मेलमिलाप हुन्छ अनि हामीलाई बाँच्नको लागि धेरै सजिलो हुन्छ प्रियजनहरू। आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्यौँ भने छिमेकीले पनि हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीले चाहिँ बाँच्नलाई त्यति साह्रो गाह्रो मान्नु पर्दैन प्रियजनहरू। र हाम्रा छोराछोरीहरूलाई पनि, हाम्रो सन्तानलाई पनि सजिलो वातावरण सिर्जना हुन्छ प्रियजनहरू। त्यसकारण हाम्रो उपाय भनेको पहिलो प्राथमिकता परमेश्वरलाई दिएर परमेश्वरलाई सारा प्राण, सारा शक्ति, सारा बुद्धि, सारा समझ, तन मन धनले प्रभुको सेवा गरेर अनि आफ्नो छिमेकीलाई पनि हामीले आफूलाई चाहिँ प्रेम गर्ने हामी गर्नुपर्दछ प्रियजनहरू। त्यो चाहिँ हामीले मर्कुसको पुस्तक 12 अध्यायमा ती कुराहरू पाउन सक्दछौँ है। मर्कुसको पुस्तक 12 अध्यायमा हामी पाउन सक्दछौँ। मर्कुसको पुस्तक 12 अध्यायको चाहिँ 29 पददेखि 31 सम्मका पदहरू यहाँहरूको बिचमा म राखिदिन चाहन्छु। यदि यहाँहरूसँग बाइबल छ भने यो वचन पनि हेर्न सक्नुहुन्छ पल्टाएर। यहाँ चाहिँ शीर्षकमा सबैभन्दा ठुलो आज्ञा, महान आज्ञा, ठुलो आज्ञा भनेपछि महान आज्ञा भनौँ, ठुलो आज्ञा हो यो पनि। परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई भन्नुभएको, आज हामीलाई पनि भन्नुभएको कुरा त्यही परमेश्वर, त्यही येशू प्रभु हुनुहुन्छ। चेलालाई भन्ने परमेश्वर प्रभु येशू ख्रीष्ट आज हामीलाई पनि त्यही कुरा भन्नुहुन्छ। चेलासँग चाहिँ प्रत्यक्ष शरीरमा भएको कारण शरीरमा गफ गरेर भन्नुभएको थियो, वचन दिनुभएको थियो। तर आज हामीलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलद्वारा प्रभु येशू ख्रीष्टले यी कुराद्वारा बोल्नुभएको छ। प्रियजनहरू, म यहाँहरूको बिचमा मर्कुसको पुस्तक 12 अध्यायको 29 देखि 31 सम्मका पदहरू राखिदिनेछु। यहाँ यसरी लेखिएको छ परमेश्वरको वचनमा। येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन। इस्राएल भनेको आज हामी प्रभु येशूलाई विश्वास गरेका व्यक्तिहरू पनि हामी इस्राएल भनेर हामी बुझ्न सक्दछौँ। हामी इस्राएली हौँ। प्रभु येशूलाई विश्वास गरेका, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार मुक्ति पाएका व्यक्तिहरू चाहिँ आज हामी इस्राएलीहरू हौँ। र परमेश्वरले आज हामीलाई पनि भनिराख्नु भएको कुरा हामी यहाँ पाउन सक्दछौँ। फेरि म यहाँहरूको बिचमा यो वचन पढेर सुनाइदिनेछु। येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। 30मा तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन भनेर परमेश्वरले भन्नुभएको छ है। आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भने छिमेकीलाई पनि प्रेमै गर्नुहुन्छ है। जब हामी छिमेकीलाई प्रेम गर्छौँ भने, हाम्रा वरिपरिका व्यक्तिलाई हामीले प्रेम गर्छौँ भने, हाम्रो टोल समाजका व्यक्तिलाई हामीले प्रेम गर्छौँ भने, हाम्रो राष्ट्रका सबै व्यक्तिलाई हामीले प्रेम गर्छौँ भने, यानि कि विश्वभरका मानिसलाई नै हामीले प्रेम गर्छौँ भने उनीहरूले पनि हामीलाई प्रेम गर्छन्। जब हामी प्रेम गर्छौँ भने मानिसहरूले पनि हामीलाई प्रेम गर्छन्। यदि हामी मानिसलाई घृणा गर्छौँ भने मानिसहरूले पनि हामीलाई घृणा गर्छ प्रियजनहरू। त्यसले गर्दा हामी आफ्नो छिमेकीलाई प्रेम गर्छौँ भने छिमेकीले पनि प्रेम गर्छ। अहिले रुस र युक्रेनको घटनाबाट पनि हामीले यो पाठ सिक्न सक्छौँ। रुसले आफ्नो छिमेकी युक्रेनलाई प्रेम नगरेको कारण युद्ध भइराखेको छ। साथसाथै युक्रेनले पनि आफ्नो छिमेकी रुसलाई प्रेम नगरेको कारण अहिले युद्ध भइराखेको छ। अहिले हाम्रो देशमै पनि एउटा नेताहरूले अर्को नेतालाई प्रेम नगरेको कारण पनि छिटपुट युद्ध भइराखेको छ। नेपालमा पनि हामी देख्न सक्दछौँ, प्रदर्शन भइराखेको छ विभिन्न ठाउँमा है। जस्तो एमसिसी पारित नहोस् भनेर पहिला एकदमै टायर बालिएको थियो, नेपाल बन्द गरिएको थियो, अनि कति ठाउँमा घटना पनि घटिराखेको कुरा हामी युट्युबका ती भिडियोद्वारा हामी देख्न सक्दछौँ। त्यसले गर्दा यी कुराहरू हामीले प्रमाण खोज्नको लागि साह्रै टाढा जानु पर्दैन, हाम्रो युट्युबमा समाचार माध्यममा यी कुराहरू पाउन सक्छौँ है। त्यसले गर्दाखेरि हामीले पवित्र धर्मशास्त्र बाइबलको वचन आज्ञा पालन गऱ्यौँ भने हामीलाई यो धरतीमा सजिलो नै हुन्छ। तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नुभयो भने छिमेकीले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, अनि तपाईँलाई बाँच्न सजिलो हुन्छ, कुनै गाह्रो पर्दैन। मैले अहिले मेरो गवाई भन्नुपर्दा अहिले म मण्डलीका मानिसलाई एकदमै प्रेम गरिराखेको छु र म जहाँ जान्छु त्यहाँ मानिसहरूसँग म खुसीले बोल्छु, आनन्दले बोल्छु, मैले जानेका कुरा सिकाउँछु, परमेश्वरको वचन चाहिँ प्रचार गर्छु, परमेश्वरको सुसमाचार प्रचार गर्छु। येशूको हामीले प्रेम गर्नु भनेको एउटा सुसमाचार प्रचार गरेर मानिसहरूलाई परमेश्वर राज्यमा ल्याउनु पनि एक किसिमको प्रेम हो है। त्यसले गर्दाखेरि हामीले चाहिँ यी कुराहरू परमेश्वरको वचनहरू आज्ञा पालन गऱ्यौँ भने हामीलाई सजिलै हुन्छ है, त्यस्तो गाह्रो हुँदैन। र हामी जब प्रभुमा सुत्ने बेला हुन्छ, यो धरतीबाट हामी जब प्रभुको घरमा चाहिँ हामी यो धरती छोडेर जान्छौँ, शरीर उठाइन्छौँ, प्रभुले हामीलाई उठाउनुहुन्छ, हामी प्रभुमा सुत्छौँ है। त्यति बेला पनि हाम्रो मृत्युमा सहभागी हुनेहरू धेरै नै हुन्छन् प्रियजनहरू। हामीले छिमेकीलाई प्रेम गरेका छौँ भने हाम्रो मृत्युमा हाम्रो चाहिँ चाहिँ परमेश्वरमा सुताइमा उठाइमा है हामी यो धरती छोडेर जानुपर्दा पनि हामीलाई गाह्रो हुँदैन है। तर हामीले छिमेकीहरूलाई प्रेम गरेका छैनौँ भने चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ प्रियजनहरू। त्यसकारण छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्रमा एकदमै सत्य, एकदमै हामीलाई एकदमै सजिलोको लागि भनिएको है। तपाईँले छिमेकीलाई प्रेम गर्नुहोस्। छिमेकी भनेका आफ्नै छोराछोरी है, आफ्नै आमा बुवा, आफ्नै दाजुभाइ, आफ्नै छिमेकी। पहिलो छिमेकी त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। आफ्नो टोल छिमेक अनि राष्ट्रका मानिसहरू, मण्डलीका मानिसहरू नै हाम्रा छिमेकी हुन् है। मण्डलीका विश्वासी पनि हाम्रा छिमेकी हुन् अनि मण्डलीका विश्वासीका पनि हामी छिमेकी हौँ भन्ने हामीले सोच्नुपर्दछ। अनि उनीहरूलाई हामीले प्रेम गऱ्यौँ भने उनीहरूले पनि प्रेमै गर्छन्। तपाईँले हुन त मैले यो अभ्यास चाहिँ गरेको छैन, अनि मैले कुनै कुरा अरूलाई दिएँ भने पनि खासै मानिसहरूले मबाट लिन चाहनुहुन्न, किनभने ममा त्यस्तो हैसियत छैन। अरूहरूले चाहिँ मलाई दिनुहुन्छ प्रियजनहरू, मैले प्रेम गरेको कारणले होइन, अरूले दिनुहुन्छ मलाई है। त्यस कारण मैले अरूलाई खुवाउनु परेको छैन होइन। त्यसले गर्दा म एउटा प्रभुको सेवक हो। मसँग चाहिँ कुनै रोजगार नभएको कारणले पनि म मानिसलाई त्यस्तो धेरै प्रशस्त दिन सक्दिनँ, तर मिठो बोली वचन चाहिँ मानिसलाई म दिन सक्छु है। मिठो बोली वचन हाँसेर बोलिदिन सक्छु अनि अरूलाई उत्साह दिन सक्छु।